So hello guys, welcome to my new vlog guys है। आज चाहिँ पदम तामाङ होइन, पदम तामाङ चाहिँ कहाँनिर गएको छ र कोसँग चाहिँ मेटअप गरेको छ भन्ने कुरा चाहिँ आज भिडियोमा तपाईँलाई देखाउने छु होइन। अन्त को चाहिँ भाइरल भएको छ यति डरलाग्दो र पदम तामाङले चाहिँ अब एउटा कुरा गरिरहेको छ, भेट्नु मन लागिरहेको छ क्या पदम तामाङ जस्तो मान्छेले होइन। त्यो भिडियो चाहिँ आज म लिएर आएको छु गाइस है। त्यो भिडियोलाई चाहिँ मजाले बसेर हेरिदिउँ होइन। I think तपाईँ थम्बनेल देखेर पनि थाहा पाउनुहुन्छ होला होइन, र पनि है हेरिदिउँ है त ल, स्टार्ट गरिदिउँ भिडियोलाई।
अब रमाइलो गर्दै जानु।
अब यो सेकेन्ड फिल्म हो, दुईटा फिल्ममा यी तिनवटा बडीगार्ड हो। अब थर्ड फिल्ममा त दुई गाडी लिएर आउँछु नि हौ।
के भन्दै थियो त सुन्तलाको केटी के छ भन्दै?
ए, हाम्रो भाइरल बहिनीलाई।
पदमधरीले थाहा रहेछ क्या सुन्तला बहिनी, मतलब सुन्तला बहिनी भन्दा भाइरल यति डरलाग्दो भाइरल बनाइदिएको छ क्या। भाइरल बनाउने चाहिँ विजय के छ नाम त्यो थाहा छैन मलाई होइन, तर यति डरलाग्दो भाइरल बनाइदिएछ त्यो बहिनीलाई चाहिँ होइन। तर पदम तामाङले पनि भेट्नु यति डरलाग्दो इन्ट्रेस्ट दिइरहेको छ क्या गाइस है।
भेट्न जानुपर्ने छ हौ।
मैले हेरेको छैन है, तर हेर्छु कस्तो रहेछ।
भेटे देखेको छैन है त। उहाँ चाहिँ स्टुडेन्ट हुनुहुँदो रहेछ। अनि स्टुडेन्टले चाहिँ अर्निङ पनि गर्दै, पढ्दै पनि।
पढ्दैछ पनि। भेटौँ न।
गएर एकखेप भेट्नुपर्ने छ। त्यो अब फेमस, पाउँछ, पाउँछ।
पाउँछ होला नि भेट्न त? पुरै भाइरल भएको छ।
Heavy, heavy, heavy.
भिड होला नि त फेरि।
दनादन टुरको गाडीहरू सबै त्यही रोक्छ। सबै त्यही रोक्छ।
यति खतरा
हाइवेमा ए, त्यो सुन्तला बेच्ने ठाउँमै हो?
अँ, सुन्तला बेच्ने ठाउँमा गएर यसो।
लान्छु।
त्यो लाइनमै।
बिचरा।
कस्तो रहेछ हेरौँ न।
पुरा त्यो उयोहरू पनि
स्कुल स्टुडेन्ट पनि होला भने।
क्युट पनि, क्युट।
त्यही भएर चाहिँ
त्यही भएर चाहिँ अब सबैले माया दिएको उसलाई, सबैले।
अनुहार बोकेर सुन्तला बेचेको त कहीँ भाइरल त।
अरे कहाँ हो, आज त्यही कारण त सुन्तलासँग लप्सीको भेट भनेर।
यति डरलाग्दो चाहिँ भाइरल यार, कसरी चाहिँ भाइरल भयो त्यो अचम्म लाग्दो क्या। अब हुन्छ नि, अब मान्छेको किस्मत पनि यसो, सोसियल मिडियाको पावर चाहिँ यति डरलाग्दो रहेछ भनेर त आज मैले थाहा पाएँ क्या गाइस है। त्यो बहिनीलाई देखेर चाहिँ कि त्यस्तो केही पनि छैन, नर्मली उसले सुन्तला बेच्छ होइन, नर्मल आफ्नो उसको लाइफ चलाइरहेछ, सुन्तला बेचेर ऊ पढिरहेछ होइन, अचानक सडनली भाइरल भएको यो चाहिँ।
आम्मा, हल्का फेरि हो। Sorry, sorry. Oh, my bad, my bad. आम्मा, यतिको चाहिँ। अब चाहिँ
के अरे सुन्तला बहिनीलाई भेटाउने। होइन?
ल त, अब चाहिँ सिधै हामी पर गएर भेट्छौँ है त।
यता हो।
भाइरल भन्छ नि, मतलब यही बहिनी हो क्या भाइरल हुनु चाहिँ यति अब हेर्दा सिम्पल छ, केही छैन त्यस्तो भाइरल हुनु लागि होइन। मान्छे चाहिँ सोसियल मिडियाको चाहिँ पावर चाहिँ यति डरलाग्दो हुँदो रहेछ भनेर यो भिडियो हेरेर चाहिँ थाहा पाएँ गाइस मैले होइन। सोसियल मिडियाले धेरै मान्छेहरूको लाइफ बनाएको छ होइन, तर यो चाहिँ अचम्म लाग्दो भाइरल भयो कि गाइस यार। मतलब सुन्तला भाइरल बहिनी नामै राख्दैछ होइन। यो चाहिँ हाम्रै गाउँमा हो, मतलब हाम्रो गाउँमा मतलब NH 10मा हो, 27 माइलमा भन्छ होइन, हाम्रै गाउँमा भनौँ न, यति अचम्मको भाइरल भएको छ क्या, पदम तामाङ धरि आएर भेटिदिइरहेछ यार।
केही क्रिएटहरू गर्छ, बनाउँछ। ए वाह।
अरूहरूले बनाइदिएको।
सिक्किमबाट पनि आउँछ सुन्तला यहाँ?
खतरा हो किस्मत यो बहिनीको यार। यो जग्गामा यति डरलाग्दो मान्छे अहिले यति डरलाग्दो मान्छे आउनु थालेछ क्या होइन। मान्छेले ब्लगिङ पनि गरेर जान्छ बिचरा यो बहिनीसँग होइन, यो बहिनीसँग फोटोहरू पनि खिचेर जान्छ, यो बहिनीसँग भिडियोहरू पनि बनाएर जान्छ होइन। ठिकै छ, राम्रै हो होइन, भाइरल भयो होइन, सपोर्ट गर्दैछ सबैले होइन, ठिकै हो। तर यति डरलाग्दो भिड छ मतलब अचम्म लाग्छ कि यति डरलाग्दो भिड भनेको चाहिँ होइन, सडनली भाइरल भएको।
राम्रो गर्नु।
हाम्रो सिक्किमको मेन चाहिँ सिक्किमको सुन्तला पनि राख्नुपर्छ है, आउँछ है यता।
कलेज गर्नु भन्दैछ। ए, nice, all the best, best wishes हजुरलाई।
फेरि खिचिदिनु न एउटा दादासँग, तपाईँ पाउनु न।
हुन्छ। ल त भाइ।
अब सुन्तला।
सुन्तला, सुन्तला भन्नुहुन्थ्यो।
तर यो त सुन्तला पनि हाम्रोतिर चाहिँ होइन दा।
हजुर।
त्यो हाम्रो सानो वाला पनि राख्नुपर्ने कि, त्यो चाहिँ मिठो हुन्छ कि गुलियो। मैले खान त यहाँको खाएको होइन।
सो गाइस है, जतिले पनि यो भिडियोहरू हेर्नुहुँदैछ है, अलरेडी भाइरल त भइसकेको छ होइन, र पनि उसलाई चाहिँ सपोर्ट चाहिँ गरिदिनु पऱ्यो होइन। भाइरल भएर चाहिँ अझै राम्रो भएर जाओस् होइन, उसको करियरमा चाहिँ राम्रो होस् भन्न चाहन्छु म चाहिँ होइन। यो होइन कि मैले मेरो भ्युजको लागि बनाएको भन्नु खोजेको होइन, तर तपाईँहरूलाई चाहिँ देखाएको मैले क्या, सोसियल मिडियाको पावर चाहिँ कस्तो हुन्छ, नर्मल मान्छेलाई पनि कस्तो बनाइन्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ अब धेरै सिक्छ क्या है यो भिडियो।